2072 सालको विनाशकारी भूकम्पमा ढलेको धरहराको नवनिर्माणको काम अन्तिम चरणमा पुगेको छ। विक्रम सम्वत 1882मा तत्कालीन महारानी ललित त्रिपुरा सुन्दरीको आदेशमा भीमसेन थापाले 61.88 मिटर अग्लो 11 तले धरहरा निर्माण गराएका थिए। निर्माण भएको 31 वर्षपछि अर्थात् विक्रम सम्वत 1913मा चट्याङ परी भत्किएको धरहरा 1923मा जीर्णोद्धार गरियो। यो धरहरा बन्नु अघि तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले विक्रम सम्वत 1881मा आफ्नो निजी निवास बागदरबार परिसरमा 124 हात उचाइको 11 तलाको पहिलो धरहरा निर्माण गराएका थिए। पहिलो धरहरा निर्माण भएको एक वर्षपछि राजा रणबहादुर शाहकी रानी राजमाता ललित त्रिपुरा सुन्दरी देवीले पहिलो धरहरासँग जोडी बाँधिने गरी इच्छा राखेकी थिइन्। सोही अनुसार विक्रम सम्वत 1982मा 90 हात उचाइको 11 तले धरहरा निर्माण गरिएको थियो। विक्रम सम्वत 1881मा बनेको पहिलो धरहरालाई विक्रम सम्वत 1890को शक्तिशाली भूकम्पले भत्कायो। त्यसपछि पहिलो धरहराको पुनर्निर्माण भएन। विक्रम सम्वत 1882को दोस्रो धरहरालाई पनि 108 वर्षपछि 2 माघ 1990को भूकम्पले भत्कायो। तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले भूकम्पबाट क्षतिग्रस्त काठमाडौँको पुनर्निर्माण गर्ने क्रममा दोस्रो धरहराको 2 तला घटाई बारदली राखेर 9 तले धरहरा पुनर्निर्माण गरियो। 12 वैशाख 2072 सालको विनाशकारी भूकम्पले यो धरहरा पूर्ण रूपमा क्षतिग्रस्त बनायो, जसको भग्नावशेषलाई संरक्षण गर्दै त्यसको छेउमा नयाँ धरहरा निर्माण गरिएको हो। धरहरा निर्माणका लागि 4 फागुन 2072मा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले मेरो धरहरा मै बनाउँछु अभियान सुरु गरेको थियो, जुन अभियान मार्फत करिब 24 करोड रुपियाँ सङ्कलन भयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणको काम सुरु गरे पश्चात धरहरा निर्माणको शिलान्यास हुनै 3 वर्ष लाग्यो। अर्थात् भूकम्पले भत्काएको धरहरा निर्माणको शिलान्यासको काम 12 पुस 2075मा मात्र भयो। धरहरा निर्माणको काम तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत अगाडि बढेको थियो। प्राधिकरणको अवधि समाप्त भएसँगै सहरी विकास मन्त्रालयबाट निर्माण अगाडि बढेको हो। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त बनेको धरहराको पुनर्निर्माणको काम सम्पन्न भएको भन्दै 11 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे। तत्कालीन नेकपालाई खारेज गर्ने सर्वोच्चको फैसला, पार्टीभित्र चरम विवाद र संसदभित्र अल्पमतमा परिसकेका ओलीले हतार हतारमा धरहराको उद्घाटन गरेको घटनाको त्यसबेला नै चर्को आलोचना भएको थियो। निर्माणको काम धेरै बाँकी रहँदै उद्घाटन गरिएको धरहरा 10 महिनामा सर्वसाधारणले चढ्न पाउने दाबी ओलीको थियो। तर उद्घाटनको 39 महिना बितिसक्दा पनि धरहरामा सर्वसाधारणले पाइला राख्ने अवस्था बनेको छैन।
जुन बेला धरहरा उद्घाटन भयो त्यो बेला धरहरा सकिएकै हो, नसकिकन त उद्घाटन भएको छैन। त्यो हाम्रा अब त्योभन्दा बाहेकका संरचनाहरू त्यही ठेक्काभित्र भएका सबै काम त हामीले गर्न पर्यो। त्यो धरहरा मुनतिर हाम्रा दुईटा बेसमेन्ट छन्, त्यो एरियालाई हामीले कमर्सियल स्पेसको रूपमा डेभलप गर्नुपर्ने, त्यहाँ भएका कलमहरूमा क्ल्याडिङ गर्नुपर्ने, सिलिङहरूमा अब अहिले आएको न्यूनतम चलनको कुरा त्यत्रो मोनुमेन्टको अगाडि सिम्पल खालको फिनिसिङ गर्नु भएन, होइन, अलिकति ब्युटिफिकेसनको काम पनि गर्नु पर्यो। त्यो सँगै अर्को ट्रिपल बेसमेन्ट पार्किङको कुरा, ट्रिपल बेसमेन्ट पार्किङमा विशेष गरी अब त्यहाँ स्ट्रक्चरको पार्ट त केही हदसम्म त्यो बेला सकिसकेको थियो, तथापि अरू गर्नुपर्ने कामहरू, मेकानिकल कामहरू, इलेक्ट्रिकल कामहरू र फिनिसिङका कामहरू त्यहाँ बाँकी थिए।
यतिखेर भने धरहरा निर्माणको भौतिक प्रगति 96% पुगेको छ र आगामी असोज तेस्रो सातासम्म निर्माणको सबै काम सकेर सरकारलाई हस्तान्तरण गर्ने तयारी छ। सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका निर्देशक कोषनाथ अधिकारीका अनुसार 20 असोजसम्म यो आयोजना निर्माण सक्नुपर्नेछ।
अहिले इलेक्ट्रिकलको कामहरू भइरहेको अवस्था छ। अब त्यो सँगै मेकानिकल पार्टको कामहरू, जस्तो त्यहाँ हामी अहिले देखिएको जुन धरहराको ढोकाबाट हामी छिर्दैनौँ, त्यहाँभन्दा तल हामीले स्क्यालेटर राखेका छौँ, त्यो स्क्यालेटरलाई फङ्सनिङ गर्ने काम, त्यसपछि त्यो ब्याकअप सिस्टम मिलाउने काम आदि कामहरू अहिले भइरहेको अवस्था छ। विशेष गरी अहिले इलेक्ट्रिकल र मेकानिकल पार्टमा अब त्यहाँ सीसीटीभी चाहियो, भोलि त्यत्रो कसैको चोरी होला, हराउला, के होला, त्यो जडान गर्ने काम। र अर्को अलिकति के हुन्छ भने हामीले गर्न खोजेको चाहिँ त्यहाँ अब ब्यागेज स्क्यानरका कुराहरू पनि हाम्रो इस्टिमेटमा छ। अब अनि त्यसपछि गएर बोलार्डका कुराहरू छन्, यो कामहरू चाहिँ सामान ल्याएर फिट गर्नुपर्ने बाँकी छ। अन्य कामहरू त हाम्रो सम्पन्न भइसकेको अवस्था छ। अब निर्माण व्यवसायीले असोजभित्रमा मलाई सबै काम सक्नुपर्छ।
धरहरा निर्माण कार्य अन्तिम चरणमा पुगेसँगै यसलाई सञ्चालनको मोडालिटीका विषयलाई लिएर स्थानीय सरकार र केन्द्र सरकारबीच अर्को झमेला सिर्जना हुने देखिएको छ। यसअघि काठमाडौं महानगरबाट सञ्चालन हुँदै आएको धरहरामा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष रुचि देखिन्छ। हाल धरहराको बेसमेन्टमा महानगरपालिकाको व्यवस्थापनमा अन्डरग्राउन्ड पार्किङ सञ्चालन हुँदै आएको छ।
महानगरपालिकामा हाम्रो रिक्वेस्ट के थियो भन्दाखेरि त्यो बेला कमसेकम हामी यसलाई छिटोभन्दा त्यो जुन तपाईँले देख्नुहुन्छ ऱ्याम्प छ तल जाने, ऱ्याम्पमा पनि हाम्रो त्यहाँ क्ले टाइल लाउने काम थियो, त्यो टाइल लगाइसकेको अवस्था थिएन, ढलान मात्रै भएको अवस्था थियो। अब यसलाई चाहिँ अलिकति समय यो टाइल लाउने बेलासम्म र अलिकति केही भित्रपट्टि लाइटिङका कामहरू गरेपछि गर्दा उपयुक्त होला। भोलि सेफ्टीका कुराहरू हुन्छन्, अँध्यारो ठाउँमा गाडी पार्किङ, एक त हामी उज्यालोबाट भित्र जाने बित्तिकै त्यसै अँध्यारोमा उज्यालो बत्ती बाले पनि हाम्रो आँखा तिर्मिराउँछ, त्यसैले गर्दा भोलि एक्सिडेन्ट हुन सक्ला। त्यसैले गर्दा यसलाई अलिकति केही समय वेट गरौँ भनेर हामीले रिक्वेस्ट गरेकै हो महानगरपालिकालाई। महानगरपालिकाले अब त्यस विषयमा चाहिँ हामी प्यारलली जाउँ, अब यो यताको काम पनि नबिगारौँ, हाम्रो यो जुन अब भित्रबाट कोर एरियाबाट हामीले गाडीहरू विस्थापन गर्ने कुरो गऱ्यौँ, अल्टरनेट वेकोमा यसको विकल्प यसको नसोचौँ नगरौँ, यसलाई चाहिँ बरु प्यारलली जाउँ, किनभने फङ्सन भने पार्किङको पार्किङै हो, अलिकति ढिलो भयो के फरक पऱ्यो भन्ने कुराहरू भयो र त्यही अनुसार हामी गाडीसँगै काम गर्दै गयौँ।
चौथो पटक प्रधानमन्त्री बनेसँगै सचिवहरूलाई निर्देशन दिने क्रममा ओलीले धरहराको स्वामित्व महानगरलाई नरहेको अभिव्यक्ति दिएका थिए। ओलीको यो भनाइले महानगरबाट केन्द्र सरकारले धरहराको स्वामित्व खोस्न लागेको सहज अनुमान गर्न सकिन्छ। धरहराको सञ्चालन कार्यविधि बनाउन सचिवहरूलाई निर्देशन दिने क्रममा ओलीले भनेका थिए, पार्किङ बनिसकेको छैन, निशुल्क पार्किङ भनेको छ। सरकारले त्यत्रो पैसा खर्च गरेको छ, अलिकति शुल्क लिए त निर्माणको पैसा उठ्छ नि।
स्वाभाविक रूपमा म तपाईँलाई के भन्छु भने यो एरिया, यो सबै एरिया म बाइकै बाइक गाडी नै छ, मैले काम गर्नु पनि माथि छ भनेपछि यहाँले आकलन गर्न सक्नुहुन्छ। त्यो कामलाई त कि मैले रातिमा कुरेर गर्नु पर्यो होइन र? अब गाडीमाथि म बाइकमाथि चढेर गर्ने कुरो त भएन सेफ्टीका हिसाबले। त्यसैले गर्दा हाम्रो कामहरू हामीले रातिको समयमा अगाडि बढायौँ, दिउँसोभरि गाडी आउँथ्यो।
न्युरोड, असन, सुन्दरा, भोटेबहाल लगायतका क्षेत्रलाई खुल्ला पार्किङ निषेध गरेको काठमाडौं महानगरपालिकाले गत माघ 24 गतेदेखि धरहराको अन्डरग्राउन्डमा भूमिगत पार्किङ खुल्ला गरेको थियो। महानगरले न्युरोड लगायत वरिपरिका क्षेत्रको कालोपत्रे सडकमा पार्किङ निषेध गरेर धरहरामा निशुल्क पार्किङको व्यवस्था गरेको हो।
त्यो पार्किङ एरिया त जोसुकैले सञ्चालन गरे पनि भोलि पार्किङ नै हो। कमर्सियल एरिया कमर्सियल एरियाकै रूपमा जाने हो। जुन धरहराको मुनतिरको भाग छ पार्किङभन्दा बाहेकको एरिया, त्यो पनि भोलि कमर्सियल एरियाकै रूपमा जाने हो। अनि त्यो अर्को सँगै के हो भने धरहरामा चढ्ने पनि तलैबाट हो, माथि जमिनबाट होइन धरहरामाथि चढ्ने, किनभने हामीले स्क्यालेटर छ, बाहिरबाट हामी त्यो प्याभिलियन बनाएका छौँ, 22 धारा छ, त्यहाँ बिचबिचमा हाम्रो के अरे वाटर फाउन्टेनहरू छन्, त्यो हुँदै गएर अगाडिपट्टि पिरामिडको साइडमा पुगेपछि त्यहाँबाट हामी तल जान्छौँ। तल गएपछि कमर्सियल एरिया घुम्ने हुन्छ अथवा किनमेल गर्ने जे हुनसक्छ त्यो पार्ट हुन्छ, त्यो सँगै अनि त्यसबाट त्यहाँबाट हामी धरहरामाथि चढ्छौँ। पार्किङमा 300वटा जति गाडीहरू र 800वटा बाइकहरूको प्रोभिजन छ। त्यो भनेको प्राविधिक हिसाबले डिजाइन गरेको, त्योभन्दा अब हामीले कम्प्याक्ट गरेर राख्छौँ, त्यो गर्दा सङ्ख्या बढ्न सक्छ।
काठमाडौं महानगरले धरहरामा निशुल्क भूमिगत पार्किङ गरेसँगै सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासले महानगरलाई सो पार्किङ हटाउन पत्र नै काटेर निर्देशन दिएको थियो। तर महानगर प्रमुख बालेन्द्र शाहले उक्त पत्रको जवाफ सामाजिक सञ्जाल मार्फत दिए। अव्यवस्थित सहरी पार्किङलाई आफूले सेतो टावर अर्थात् धरहरामा व्यवस्थापन गर्न खोजे पनि धेरैको नजर पार्किङको ठेक्का लिएर सरकारी सम्पत्तिमाथि रजाई गर्ने मनसाय देखिएको आरोप लगाउँदै पार्किङ बन्द छैन र बन्द हुने छैन भनेका थिए।
त्यो पार्किङ एरिया त जोसुकैले सञ्चालन गरे पनि भोलि पार्किङ नै हो। कमर्सियल एरिया कमर्सियल एरियाकै रूपमा जाने हो। जुन धरहराको मुनतिरको भाग छ पार्किङभन्दा बाहेकको एरिया, त्यो पनि भोलि कमर्सियल एरियाकै रूपमा जाने हो। अनि त्यो अर्को सँगै के हो भने धरहरामा चढ्ने पनि तलैबाट हो, माथि जमिनबाट होइन। बाहिरबाट हामी त्यो प्याभिलियन बनाएका छौँ, 22 धारा छ, त्यहाँ बिचबिचमा हाम्रो के अरे वाटर फाउन्टेनहरू छन्। त्यो हुँदै गएर अगाडिपट्टि पिरामिडको साइडमा पुगेपछि त्यहाँबाट हामी तल जान्छौँ। तल गएपछि कमर्सियल एरिया घुम्ने हुन्छ अथवा किनमेल गर्ने जे हुनसक्छ त्यो पार्ट हुन्छ। त्यो सँगै अनि त्यसबाट त्यहाँबाट हामी धरहरामाथि चढ्छौँ।
उनले निशुल्क सञ्चालन भइरहेको पार्किङलाई अझै व्यवस्थित गर्दै लैजाने बताएका थिए।
सञ्चालनको विषय अड्किँदैन, यो विषय चाहिँ अब मन्त्रालय लेभलबाट माथिल्लो लेभलबाट हुने हो। मलाई लाग्छ केही होमवर्क चाहिँ मन्त्रालय लेभलमा भएको छ भन्ने मैले बुझेको छु। निर्णय हुनलाई फाइल उठेको भन्ने मैले सुनेको छु। अब त्यो फाइल चाहिँ जम्मा त क्याबिनेट जानुपर्छ निर्णय हुनलाई। त्यही भएर अब के हुन्छ निर्णय भनेर मैले कसरी भन्नु अहिले। हिजोसम्म सञ्चालन चाहिँ अब महानगरपालिकाबाट भएकै थियो, हामी तपाईँहरूले बुझेको त्यही हो, मैले पनि अहिलेसम्म भन्न सक्ने त्यति नै हो।
धरहरालाई लिएर काठमाडौं महानगर र केन्द्र सरकार बीचको विवाद कहाँ गएर टुङ्गिन्छ भन्ने निश्चित छैन।